नमस्ते आदरणीय दर्शक, म अहिले कालिमाटी स्थित छु। यो इन्डियाबाट विषादित सब्जीहरू आउने भएको र यो निरन्तर बर्खाको कारण आज केही पनि पाइरहेको छैन। कालिमाटी पुरै सुनसान छ। त्यसले गर्दा तपाईँहरूले हेर्न सक्नुहुन्छ, केही पनि हेर्न सक्नुहुन्न। टमाटरलाई 200 रुपियाँ किलो भन्नु थालिसके यहाँ। यस्तो अवस्था छ, सबैजनाले हेर्न सक्नुहुन्छ। धनियाँ आज 1000 रुपियाँ किलो भनिराखेको अवस्था हो। बजार मूल्य अत्याधिक बढेको अवस्था। यो इन्डियाबाट विषादित सब्जीहरू आइराखेको हुनाले यो सायद महँगो भएको हुनसक्छ। त्यसकारण तपाईँले हेर्न सक्नुहुन्छ पुरा सब्जीको त्यो चाहिँ उयोहरू चाहिँ खाली खाली अवस्थामा देख्न सक्नुहुन्छ।
खाली भएको अवस्था भन्नु न।
र निरन्तर वर्षा भएको कारणले गर्दाखेरि पनि होला सायद सब्जीहरू नभएको, र पाइहाले पनि अत्याधिक बहुमूल्य छ। यस्तो अवस्थामा कसरी सर्वसाधारणले उपभोग गर्ने हो, तपाईँ हामीलाई अफसोस छ। कोहीमा फर्सी र बन्डा मात्र देखेको अवस्था हो। गाजर काउलीको भाउ मात्र सुन्नुभयो भने तपाईँहरू अचम्म मान्नुहुन्छ। अत्याधिक बहुत मूल्य भएको कारणले गर्दाखेरि कसरी अब आम जनताले उपभोग गर्ने हो यो सब्जी, केही देख्न सक्नुहुन्न। यस्तो अवस्थामा कसरी काम गरेर खाने सर्वसाधारणले? अफसोस छ, सरकारमाथि धिक्कार छ हामीलाई। पुरै स्थलहरू पुरा अहिले भर्खर ठ्याक्क 7 बजेको अवस्था, स्थलहरू सबै बन्द हुने अवस्था छ। सबै देख्नुहुन्छ बजार पुरै सुनसान मसानघाट जस्तो छ। यतिखेर रमझम पुरा उत्पादनहरू आउनुपर्ने, तर आइरहेको छैन। नेपाली कृषिहरूले चाहिँ पुरा उत्पादन गरी गरी बजारमा ल्याउनु पर्ने, तर उत्पादन गरे पनि बजार भाउ नपाएको खण्डले गर्दाखेरि यो सब अवस्था यस्तो भएको छ। तपाईँ हेर्नु सक्नुहुन्छ स्टलहरू पुरा सुनसान छ। यस्तो अवस्था छ। 7 बजेको छैन, स्टलहरू सब खाली खाली छ। कसरी उपभोग गर्ने? कामहरू नपाएर यहाँ व्यस्त बसिरहेछन् व्यापारीहरू। तपाईँ देख्न सक्नुहुन्छ औषधि जस्तै बन्दै गइरहेछ। सब्जी भएको दाइ एक दुई शब्द भन्नुहोस् त आफ्नो मनको कुरा। के भन्न चाहनुहुन्छ? यो इन्डियाबाट विषादित सब्जीहरू आएको कारण हो किन हो? के रे बर्सात, अविरल बर्सातका कारण हो? केही बोल्नुहुन्न? बोल्नुहोस् न।
म बोल्दिनँ, के पनि नबोल्नु।
केही पनि नबोल्ने? दाइ किन यसरी के भन्छ सब्जी महँगिएको? तपाईँले एक दुई शब्द राखिदिनुहोस् त।
यो भारतबाट आउँछ पिसाडी नभएको तरकारी आएर।
हो,
वर्षा कारणले गर्दाखेरि अब बजारमा तरकारीको माग धान्न गाह्रो पर्छ बेला।
यस्तो पनि हुन्छ।
ल तपाईँलाई उता आउनु भने त्यो आलु लिने ठाउँमा आउनु भएको छ, लम्बु साग लिने ठाउँ, साग लिने मान्छे।
फेरि तरकारी अब महँगो त भइहाल्छ।
साग पनि आज छुइन सक्नुको छ,
हरियो परियो सबै अब पानी परेपछि कहाँबाट आउनु?
हामी साग बेचेनौँ,
अविरल वर्षाका कारण होला सायद, मलाई जहाँसम्म लाग्छ।
जाँदै अब यातायात खपत
र इन्डियाबाट विषादित सब्जीहरू आइराखेको कारणले गर्दाखेरि पनि होला।
नआएको कारण भन्नु न तपाईँ।
यस्तो अवस्थामा हामी आम सर्वसाधारणले कसरी उपभोग गर्ने, कसरी काम गरेर खाने? यो सरकारले चाहिँ मध्यनजर नराखेको खण्डमा हामी सबै सर्वसाधारणले दुःख पाइरहेको अवस्था हो।
पकाउँदै खाने काम।
यो सरकारले ध्यान आकर्षण गर्नु पर्यो। हाम्रो इन्डियन भैया के छ, के भन्न चाहनुहुन्छ?
जुस बनाइदिनु।
उसको काटी बढेको छैन, उसको काटीको भाउ घटिरहेको।